रूपमा गरिरहेछौँ।
कतिपय अवस्थामा छ नि विकास, कस्तो भने सम्मानित आँखाले हेर्दै मात्रै पुग्छ के। जस्तो मलाई कस्तो फिल हुन्छ भने बाहिर जाँदाखेरि भनौँ न, युरोप अमेरिकातिर जाँदाखेरि त्यही मान्छे हो, कुनै रेस्टुरेन्टमा खान गयो होइन, कुनै डान्स बारमा चाहिँ नि हेर्न खान गयो होइन, डान्स हेर्न, खान, ड्रिङ्क गर्न, के गर्न गयो भने त्यो मान्छेले "एक्सक्युज मी म्याम" भनेर बोलाउँछ क्या त्यहाँ वेट्रेसलाई, हो किन भन्नु त?
बनाउँछ, एक्ज्याक्टली।
अनि हामी कहाँ चाहिँ "बहिनी यता हो" भनेर अनि छुनै पर्ने। त्यही मान्छे कस्तो त्यो, तर त्यही मान्छे हामी त्यहाँ जाँदा चाहिँ "एक्सक्युज मी म्याम" भन्ने, अनि यहाँ आउँदा चाहिँ नि बहिनी भनेर अलिकति अर्कै खालको व्यवहार गर्ने। त्यो हाम्रो आफ्नो एटिच्युडहरूमा पनि परिवर्तन चाहिँ नि एकदमै जरुरी छ जस्तो लाग्छ।
एटिट्युड, एक्ज्याक्टली। यो मेन यो पर्सेप्सन हुन्छ, जुन हाम्रो मानसिकता छ, हामी त्यो पितृसत्ताले गाजिएको मानसिकताले हेर्छौँ क्या।
हजुर हजुर
त्यसैले अब यो कानुन भन्दा पनि कानुन त छ, कसैलाई छोयो भने कसैलाई त्यो कडा कानुन छ नि त हामीसँग।
हो नि, सेक्सुअल हेरेसमेन्ट एट वर्क प्लेस पनि त छ नि त होइन, त्यो पनि त त्यहाँ पनि त लागु हुनु पर्यो, हो नि।
एक्ज्याक्टली, हो, कार्यस्थलमा हुने दुर्व्यवहारको सम्बन्धी कानुन छ, अब त्यहाँ आचार संहिताहरू छन्, त्यो मनोरञ्जन क्षेत्रका पनि आचार संहिताहरू छन्, तर त्यो कानुनभन्दा पनि सोचाइको कुरा चाहिँ होइन, त्यो सोचाइमा परिवर्तन नआउन्जेलसम्म यो कानुनहरू पनि अब अलिकति यसको कार्यान्वयनमा जटिलता देखिन्छ। त्यसैले गर्दा कानुनलाई स्ट्रङ अथवा चाहिँ स्ट्रिक्ट बनाउनुभन्दा पनि मानसिकतामा हामीले काम गर्नुपर्छ कि महिलाप्रति हेर्ने अथवा यो जुन पितृसत्ताले गाजिएको हाम्रो सोचाइ छ, त्यो सोचाइलाई चाहिँ परिवर्तन गर्न हामीले काम गर्नुपर्छ।
अनि कामप्रतिको मूल्य मान्यता के होइन, कस्तो भने अब त्यहाँ रेस्टुरेन्टमा काम गर्ने अथवा डान्स बारमा काम गर्ने बित्तिकै काम त काम हो नि त होइन।
एक्ज्याक्टली।
अनि क्याबिन रेस्टुरेन्टमा काम गर्ने केटी भन्ने बित्तिकै हेर्ने दृष्टिकोण अर्कै भइदिने। ऊ त श्रम गर्न गइरहेछ नि त होइन, उसले त्यहाँ त आफ्नो काम गर्छ, आफ्नो उसले खानेकुरा सर्भ गर्छ होला होइन, अनि गीत गाउनेले गीत गाउँछ होला दोहोरीमा। यस्तो यस्तो खालको कुराहरूलाई चाहिँ नि त्यो हामीले कहिले सुधार गर्ने होला भने जस्तो त्यस्तो खालको यसमा चाहिँ
त्यही त एउटा ठुलो अब मनोरञ्जन क्षेत्रमा काम गर्ने ती बहिनीहरूकै कुराहरू गर्ने हो भने उहाँहरूको ठुलो एउटा भनौँ न कलाकारको रूपमा लिन्छौँ क्या हामीले, ठुलो सिप छ, कोही डान्सर हुनुहुन्छ होइन, अब त्यही हामी पैसा तिरेर हलमा गएर मुभी हेर्छौँ होइन त।
हो नि, हो नि,
अनि त्यही मनोरञ्जन क्षेत्रमा जाँदाखेरि चाहिँ हेर्ने नजर फेरि हाम्रो फरक हुन्छ त्यहाँ दिदीबहिनीहरूको, त्यहाँ हेर्ने एक्ट्रेसलाई हेर्ने नजर हाम्रो एउटा फरक हुन्छ भने, तर त्यही नजिक त्यो मनोरञ्जन क्षेत्रमा काम गर्ने दिदीबहिनीहरूलाई हेर्ने सोचाइमा चाहिँ हाम्रो परिवर्तन।
एक्ज्याक्टली, हो नि। अँ अँ।